यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय। अदालतमा कुनै एउटा पेसेवर रिट व्यवसायी मुद्दा हालेको हालेकै गर्छ। मलाई मिडिया मात्र होइन, त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ सभामुख महोदय। मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ। म केही मिलाउँदिनँ, म देश मिलाउँछु। यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु सभामुख महोदय। म अरू केही पनि मिलाउन सक्दिनँ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु। मलाई साथीहरू भन्ने गर्नुहुन्छ, मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु, म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ। म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ। म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय। म माथि लागेका आरोपहरूबारे मैले जवाफ दिन पाउनुपर्छ भन्दा पनि सुनवाई भएन, निरन्तर पेलियो। हामी अपमानित हुँदा हुँदै पनि सह्यौँ। राति राति प्रधानमन्त्री बनिदिनुहोस् भनेर दैलो चार्ने, दिउँसो दिउँसो सदनमा उफ्रिने रुटिन देख्यौँ। आज यहाँ उभिँदै मेरो यो ऐलान छ कि प्रमुख दलहरूबीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस्। म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु। कैयौँ सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत पर्यो। आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन प्रस्तुत गर्दैछ। महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासपामाथि ठूलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजा।